भयो दाइ यो सबैको?
एकैछिन है त। 2800 रुपियाँ भयो।
2800 त भएन, अहिलेको लागि 1100 हुन्छ।
कहाँ बहिनी, यति पैसाले त हुँदैन नि, हामी पनि घाटा हुन्छ, हाम्रो पनि यता बाल पुऱ्याउनु पर्ने छ, टेन्सन छ त, त्यसको लागि हुँदैन।
मेरो आमा निकै बिरामी हुनुहुन्छ दाइ, प्लिज दाइ यो राख्नुहोस् न, म भोलि ल्याइदिइहाल्छु नि।
त्यसरी बाँकी दिने गरेको छैनौँ नि त हामीले। तपाईँ कहाँको कहाँको मान्छे, अनि हामीले त त्यसरी गर्न पाउँदैन नि त फेरि।
अहिलेको लागि यो दिइराख्छु, म भोलि ल्याइदिइहाल्छु पैसा, प्लिज दाइ।
के गर्नु बहिनी, अब दिन्छु भन्दा नि नहुने, नदिनु भन्दा पनि नहुने। ठिकै छ बहिनी, अब यो मोबाइल चाहिँ छोडेर जानु, पैसा चाहिँ लिएर जानु होला।
हुन्छ दाइ।
ल भोलि चाहिँ जसरी हुन्छ ल्याइदिनु होला पैसा चाहिँ। यहीँ राखेँ।
र अघि यो केटी किन आएको? आत्तिएको जस्तो देख्थ्यो।
उहाँले मेडिसिनहरू किन्नु भएको थियो, अनि पैसा पुगेको थिएन, मोबाइल छोडेर जानुभयो कि त्यही भएर।
आमा, औषधि। तपाईँलाई जतिचोटि भन्दा पनि लाग्दैन है आमा, समयमै औषधि सकिने बित्तिकै मलाई भन्नु भनेर मैले तपाईँलाई कतिचोटि भनेँ। आफू यत्तिकै नाना थरी कुरामा टेन्सन लिँदै नबस्नु भनेर भन्दा भन्दा म थाकिसकेँ। मैले भनेको एउटा कुरा सुन्नुहुन्न है तपाईँले आमा। तपाईँलाई केही भइहाल्यो भने हामी कसको सहारामा बाँच्ने आमा?
म तँलाई बोझ भएकी छु नि छोरी, कति दुःख दिनु तँलाई। सबै कुरा तैँले त हेरिरहेछस्। यसरी यसरी जिन्दगी कसरी चल्छ होला? खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा म बुढीको स्याहार गर्नु परिरहेछ। यी बच्चाहरूको भार परिरहेछ तँलाई। यसो दुई चार पैसा होला कि भनेर छिमेकी साउनीकोमा भाँडा माझेर फर्किएको। यो अलक्षिण जिउले पनि साथ दिएन। झन् उपरी मान्छे थुपरी भएछु नि।
के बोल्नु भएको आमा तपाईँले? आफूलाई जन्म दिएको आमा पनि कसैको लागि बोझ हुन्छ? तपाईँलाई मैले कति भनिसकेँ बाहिरको काम गर्नु पर्दैन भनेर, तर पनि किन तपाईँले आफ्नो शरीरलाई धपेडी गर्नुहुन्छ?
यस्तो लाछी मान्छेको जीवन बिताउन साह्रै गाह्रो हुँदो रहेछ छोरी। आमा भएर मैले निभाउनु पर्ने कर्तव्य तैँले निभाइरहेकी छेस्। तँ जस्तो छोरी पाउनु म त साह्रै भाग्यमानी रहेछु। सायद अघिल्लो जन्ममा निकै धर्म गरेको थिएँ होला, त्यसैले तँ जस्तो छोरी पाएँ।
दिदी, अबदेखि म त्यो बोर्डिङ स्कुल जान्न है।
किन के भयो? फेरि तँलाई कसले के भन्यो?
होइन, मलाई जान मन लागेन। बरु म त्यो सरकारी स्कुलमा पढ्छु, त्यहाँ भए पैसा नि तिर्नु पर्दैन। तपाईँलाई जहिले मेरो फीको टेन्सन भइरहेको छ। बोर्डिङ स्कुलमा पढ्यो भने फी नि धेरै लिन्छ, सरकारीमा पढ्यो भने लिँदैन। तपाईँको त टेन्सनै खतम।
अनि सरकारी स्कुलमा त पढाइ नै राम्रो हुँदैन रे।
दिदी, म राम्रोसँग पढ्छु के, फर्स्ट भएर देखाउँछु, अनि ठुलो भएर धेरै पैसा कमाएर सबैलाई राम्रो राख्छु।
तँलाई म जसरी भए पनि यही स्कुलमा पढाउँछु। त यही स्कुलमा पढेर ठुलो मान्छे बन्नुपर्छ है बाबु।
उषा दिदी, अबदेखि म तपाईँलाई आइसक्रिम खुवाउनु भन्दैन है।
बाबु।
भइसकेको छ, यति बेलासम्म झ्याल पनि खोलिरहेको छैन, के गरिया होला यो? है कहाँ गयो भने मेरो टोपी?
के साह्रो चाहिँ पढाइ गर्ने हो?
स्कुल जान हतार भइसकेको छ।
झ्यालमा पनि आउनु दिँदैन क्या हो? आज नि पार चाहिँ लाग्ने भएन।
कसले फाले हो यो कागज? कसले फाले हो यो कागज?
ल हेर, दुनियाँका छोराछोरीले जगिया घुमिसके, यो चाहिँ अहिले चाहिँ यही थोत्रो बाइकको चक्का घुमाएको छ, बसेको छ होइन है। अरू बेला बिर्से पनि आजको दिन त नबिर्सिन हौ, होइन है। कि त बिचको परिस के हो? अब हो भने पनि मलाई नरातिकन हन हेर, म अरू जस्तो भेदभाव गर्ने मान्छे होइन। आजकल बजारमा छ्याप छ्याप्ती पाइन्छ, अब यही बहानामा त पनि कतै भाइरल पो हुन्छस् कि।
आजकलको युग भनेको केही नहुनु भन्दा भाइरल हुनु चाहिँ हो है। छोरीको बाउहरूमा साडी लाएर बुद्रुक बुद्रुक उफ्रिसके, अनि तेरो लागि म यति पनि नगरौँ भने।
होइन के भनेर भन बा, साडी भाइरल, अब चिया पसलको बुढाहरूलाई छोडेर मलाई गफ दिन थाल्यो।
ले के तालको मान्छे होला। ए तेरो उमेर कति भइसक्यो थाहा छ? भान्टाङ भुन्डुङ खेलाउनु उमेर हो तेरो। आज भान्टाङ भुन्डुङ दे. यसो तरुनीको हात समार यसो हिँडेको त कहिले देख्दिनँ त म।
भ्यालेन्टाइन डे होला हौ बो।
ले अनि थाहा छ त नि के को नाटक हो।
अब तिमीले केटीसँग लभ गर्न कहिल्यै सिकाएन, अब टायर घुमाउनुको साटो केटीलाई घुमाउन सिकाएको भए अरे तिम्रो काठमा काखमा पाखुरामा अटाइ नअटाइ भान्डा घुम्नुहरू हुन्थ्यो।
अब मैले नै केटी खोजेर अब मैले नै बिहे गराइदिनु तेरो हट्टा कट्टा छस्, खाइ लाग्दो छस्, मान्छेमा ठुलो बाइक छ, यसो तरुनी पछाडि राख्नु घुमाउनु कि त्यही जल तेल मात्र घुमाउँछस्?
अब बाइक छ भन्दैमा बाटै पछि देख्नेलाई त राख्दैन भएन नि त। अनि त्यही नि तिमीले भने जस्तो सजिलो छैन। आजकल बाइक साइकल देखेर पछि लाग्दैन केटीहरू। माया भन्ने कुरा आफै मिलेर आउने हो क्या बा। त्यही त जबरजस्ती गरेको माया त के माया, टिकटकमा 15 दिन भाइरल भए जस्तै हो। माया भनेको त अपरम्पार रहिरहोस्।
गरिस अपरम्पार अहिलेसम्म सुन्न पाएको छैन। सपना भने अरबिक अतर्क। पहिला यो बाइकमा पछाडि एकजना केटी राखेर त देखा मलाई।
समय आउँछ बा, समय आउँछ। तपाईँ केही आँखा अगाडि बाइक पछाडि तपाईँको बुहारीलाई लगेर सरर अनि उसको सिल्की कपाल हावाले फरर उडाइरहेको हुन्छ। अनि अघि के रे के पो भन्नुभएको थियो अघि?
अरबिक अत्तर, अरबिक अत्तर।
हो, हावाले उसको सिल्की कपाल फरर उडाइरहेको बेला उसको सलले हरर छरेको अरबिक अत्तरले यो टोल नै पुरै मखमकाउनेछ। त्यो दिन सम्झिनु कि बा तपाईँको छोराले त्यो लन्ठुलाई होइन कुनै विश्व सुन्दरीलाई लिएर हिँड्दैछ भनेर।
धेरै नखोक, खोक्दा खोक्दै फेरि पातलास। सपना देख्नु नराम्रो होइन हौ केटा, सपना देख्नलाई त आँखा चिम्लेर देख्नुपर्छ। आँखा खोलेर त हिँड्ने बाइक चलाउने हो। आँखा खुल्लै राखेर सपना देख्यो भने खाल्डोमा पर्लास।
हो बाउ, पर्न दिनुहोस् मलाई मायाको खाल्डोमा, पुरिदिनुहोस् मलाई प्रेमको मायाले, निसासिन दिनुहोस् मलाई गहिरो लभमा। आखिर तपाईँ पनि त यही चाहनुहुन्छ। मलाई प्रेमको खाल्डोमा ढकेलेर तपाईँले खुसी मिल्छ भने म तयार छु धकेलिन। कहाँ गयो? लाउनुहोस् बाउ, खन्नुहोस् खाल्डो, पुरिदिनुहोस् मलाई मायाको खाल्डोमा।
ले अनि त खुस्किस कि क्या हो?
अनि के खानु उम्लिराख्नु भएको त बिहानैदेखि? जवानीको भुट मलाई चाहिँ होइन, तपाईँलाई चाहिँ चढे जस्तो छ भ्यालेन्टाइन डेमा। के मनाउने हो बाउ भ्यालेन्टाइन डे? मास्टर गएर भनिदिउँ आमा खोज्देऊ भनेर।
यसो गर्यो उसो गर्यो, खालि तार्न मात्रै खोज्या छ। ल म गएँ, हिँडेर हिँड्नु पर्दैन।
अनि के भएको हौ अङ्कललाई? पुरै भुइँ नै पठाउन जसरी हिँड्यो नि त।
के हुनु नि, अरू बेला सधैँ मलाई जिस्काउँथे, यसपालि मैले जिस्काइदिएको, रिसाएर गएको।
अनि दाजु त्यो लकेटको केही कुरा पत्ता लाग्यो त?
खालि नजिस्कान,
राति यसो सुत्या बेला छोप्न आउने छल्न आउने त भएको छैन नि?
खालि नजिस्कान मलाई, मैले फालिसकेँ त्यो लकेट।
भनेपछि दाइलाई तर्सायो होइन त? मैले त उही बेला भनेको थिएँ नि, तन्तर मन्तर गरे आउन सक्छ, चाक्रीमा जाउँ भनेर मान्नु भएन।
साँच्ची मैले भनेको सामान लिएर आइस।
ला दाजु बिर्सेछु, म ल्याइहाल्छु है।
पख तँ बस, मै जान्छु। धामी झाँक्री मलाई चाहिँ होइन, तँलाई चलाउनु पर्ने बेला भएको छ।
अनि ओ दाजु, कतै मलाई यहाँ काममा अल्झाएर तपाईँ डेटिङ सेक्सन त होइन?
अँ जान्छस् त पनि।
भयो दाजु, आफ्नै तनाव छ यहाँ, जानुहोस् रमाइलो गरेर आउनुहोस् तपाईँ।
के तनाव भयो भन् त, चुट्की बजाएर ठिक गरिदिन्छु।
साँच्ची दाजु,
भन्न साँच्ची भने।
मास्टरको बहिनीसँग मेरो कुरा गर्दिनँ। कति नै खुब चुट्कीमा बजाउँछु, मास्टरको नाम सुन्दा टाप भाग्छ।
एकछिन है आमा, म फोन उठाएर आइहाल्छु।
आफ्नो आमाको अगाडि कुरै गर्नु नहुने, कस्तो फोन आउने हो कुनै यिनीहरूको।
कति फोन गरेर भने एकचोटि फोन